नियुक्त नहुँदै बालेन शाहले बनाए प्रधानमन्त्रीको इमेल। समानुपातिकतर्फ 48 महिला र 9 पुरुषको नाम पठाउने रासोपाको निर्णय। रासोपाले भन्यो, आज समानुपातिकको सूची बुझायौं, नयाँ सरकार बन्न 10 दिन लाग्छ। अब बन्ने सरकारमा रहने मन्त्रीहरूको बारेमा कुनै पनि निर्णय गरेका छैनौँ भन्दै रासोपाले भन्यो, 8 वर्ष अघि नै सर्वोच्चको व्याख्या, प्रधानमन्त्री बन्न सांसदको शपथ अनिवार्य छैन। बालेन शाहलाई सजिलो। बालेनलाई दलको नेता बनाउन रासोपाले केन्द्रीय समिति मार्फत विधान संशोधन गर्ने। सुदन गुरुङको हुटुटी, शपथ नखाँदै टावर माग्न टेलिकम धाउँछन्, मन्त्री बन्न च्यालेन्जिङ पोर्टफोलियो खोज्छन्। बालेन शाहले कसलाई रोज्दैछन् खेलकुद मन्त्री, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री गुन्डुबाट फर्किन्। जेनजी आन्दोलन सम्बन्धी कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषद लगिँदै रासोपा बैठकमा बालेन्द्र शाह सहभागी भएनन्। कुनै दललाई नचिडाउने पक्षमा रासोपा। महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाब माग्ने आदेश। कंग्रेसबाट समानुपातिकतर्फ 15 महिला र 5 पुरुषको नाम सिफारिस। केपी ओलीलाई समवेदना दिन गुन्डु पुगिन् प्रधानमन्त्री कार्की। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै माइती घरमा प्रदर्शन। पार्टीका उम्मेद्वार पराजयको कारण खोजेर प्रतिवेदन पठाउन नेपाली कंग्रेसको परिपत्र। बालेनको टिमबाट थपिएका पदाधिकारी किन छैनन् रासोपाको सचिवालय बैठकमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको मुद्दा न्यायाधीश सारङ्गा सुवेदी र सुनिल पोखरेलको बेन्चमा। श्रम संस्कृति पार्टीले छान्यो समानुपातिक 4 सांसद। जनमतलाई लिएर पुराना दल आत्तिनु पर्दैन, नयाँ मात्तिनु पर्दैन, प्रधानमन्त्री कार्कीले भनिन्। 6 दलले समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारको नाम आज बुझाउने। इजरायली प्रधानमन्त्री नेतान्याहुलाई खोजेर मार्ने इरानको चेतावनी। गगन थापा विरुद्ध शेरबहादुर देउबाको रिट आज हेर्न भ्याइएन। कुलमान घिसिङले गरे चुनावको समीक्षा। भने प्राप्त जनमत उज्यालो नेपालको मूल्यवान बिउ। यिनी शाहलाई न्याय माग्दै आज पनि माइती घरमा प्रदर्शन। जेनजी आन्दोलनपछि पूर्व मन्त्री देउबा सम्पर्कविहीन। संसद सचिवालयले रोक्यो तलब र सुविधा। युएईमा रहेका नेपालीलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन दूतावासको आग्रह। इरान युद्ध। अमेरिकाद्वारा आफ्ना नागरिकहरूलाई मध्यपूर्वका 14 देश छाड्न निर्देशन। इरानले भन्यो, स्ट्रेट अफ होर्मुज समुद्री मार्ग अमेरिका र इजरायललाई मात्र बन्द। मध्यपूर्व तनावबीच कतार एयरवेजको दोहा काठमाडौँ दोहा उडान तालिका तय। रुकुम पूर्वका डीएसपी यादव छानबिनमा एसपीको नेतृत्वमा समिति गठन। गोर्खामा माइक्रोबस दुर्घटनामा परेर मृत्यु भएका 7 जना भारतीय नागरिक नेपाली सहित 10 जनालाई 2 लाख अमेरिकी डलरको सजाय सहित 2 वर्ष जेल पठाउँदै युएई। हर्क साम्पाङले भने, श्रम संस्कृति पार्टीमा सुदन क्रान्तिलाई भित्राउन तयार छु। मेरो शरीरमा तागत 16 देखि 18 वर्षको जस्तो रहेछ, डाक्टर नै छक्क पर्नुभयो भन्दै प्रधानमन्त्री कार्कीले भनिन्, पार्टीभित्र आत्मभर्सना होइन, जमेर आत्मसमीक्षा गरौँ भन्दै योगेश भट्टराईले भने। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समानुपातिक सांसद छानियो। अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल नेपालमा। न्यायालयमा बुढाहरूको कार्टेलिङ भत्काउन आग्रह। केपी ओलीलाई समवेदना दिन गुन्डु पुगिन् पूर्व राष्ट्रपति भण्डारी। तोलामा 4800 रुपैयाँले घट्यो सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। चुनावमा अपेक्षित भोट नआएको भन्दै विप्लव माओवादीका धनकुटा इन्चार्जले दिए राजीनामा। इनिसालाई न्याय माग्दै हेटौँडामा प्रदर्शन। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानमा 20 जना पक्राउ। मध्यपूर्व सङ्कटका बीच होर्मुज स्ट्रेट पार गर्दै तेल र ग्यास बोकेका जहाज भारत आउँदै। छिमेकी देशमा आक्रमण नगर्न इरानलाई हमासको आग्रह। आज विभिन्न स्थानमा वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। 8 महिनामा सरकारले उठायो 7 खर्ब 47 अर्ब राजस्व। होर्मुज जलमार्गको सुरक्षाका लागि युद्धपोत पठाउन ट्रम्पको अपिल। अन्य देशले के भने? पर्यटनको मुख्य सिजनमै ग्यास अभावले होटल व्यवसायी चिन्तित। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नियुक्त नहुँदै बालेन शाहले प्रधानमन्त्रीको इमेल बनाएको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रधानमन्त्रीको इमेल समावेश गरेका छन्। आधिकारिक रूपमा प्रधानमन्त्री नियुक्त नहुँदै उनले बालेन फर पीएम नेपाल भनेर उक्त नामको इमेल सामाजिक सञ्जालमा समावेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक बहुमत ल्याएसँगै बालेन नेपालको प्रधानमन्त्री बन्ने तयारीमा छन्। सो पार्टीले विधान संशोधन नै गरेर शाहलाई संसदीय दलको नेता चुन्दैछ। निर्वाचन आयोगको पूर्ण नतिजा सार्वजनिक भइसकेकाले छिटै नयाँ सरकार गठन हुन गइरहेको छ भने रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह मन्त्री छनौटमा व्यस्त रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक तर्फका 57 जनाको नाम निर्वाचन आयोगमा पठाएको छ। आज बसेको रासोपाको केन्द्रीय सचिवालय बैठकले 48 जना महिला र 9 जना पुरुषको नाम आयोगमा सिफारिस गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। जसअनुसार खस आर्यतर्फ 17 जना, जनजातितर्फ 16 जना, दलिततर्फ 8 जना, मुस्लिमतर्फ 3 जना, मधेसीतर्फ 9 जना र थारूतर्फ 4 जना गरी 57 जनाको नाम आयोगमा बुझाइएको हो। रासोपाको केन्द्रीय कार्यालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा तोकिएको समयभित्र निर्वाचन आयोगमा नामावली बुझाइने प्रवक्ता झाले जानकारी दिए। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वार सिफारिस गर्न दलहरूलाई आजसम्मको समय दिएको थियो। रासोपाले अहिले बुझाएको सूचीमा भएका नामहरू भने सार्वजनिक नगर्ने भएको छ। पार्टीले बुझाएको सूचीमा रुजु र प्रमाणित गरेपछि आयोगले नै नामहरू सार्वजनिक गर्नेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू भेरिफाई गरी प्रमाणित गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्रै मान्न सकिने भएकाले हामी नामहरू निर्वाचन आयोग तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म कुर्नेछौँ भन्दै प्रवक्ता झाले भने। त्यसैगरी सरकार गठन गर्न भने 10 दिन जति लाग्न सक्ने रासोपाले जनाएको छ। पत्रकारहरूको जिज्ञासाको जवाब दिँदै रासोपाका प्रवक्ता मनिष झाले सो जानकारी दिएका हुन्। समानुपातिक सांसदहरूको सूची टुङ्गो लगाउन र अन्य विविध विषयमा छलफल गर्न रासोपाको बैठक बसेको थियो र पत्रकारसँग कुरा गर्दै झाले हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेद्वारको नामावली बुझाउने भएकाले हामीले आज त्यो काम टुङ्गाएका छौँ। सरकार गठनको विषयमा सोधिएको जिज्ञासामा उनले केही व्यावहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै रहेकाले नयाँ सरकार बन्न 10 दिन जति लाग्न सक्ने बताएका छन्। त्यसैगरी प्रवक्ता मनिष झाले अब बन्ने सरकारमा रहने मन्त्रीहरूको बारेमा पार्टीले कुनै पनि निर्णय पनि नगरेको बताएका छन्। झाले मन्त्री चयनका बारेमा पार्टीभित्र कुनै पनि औपचारिक छलफल नभएको र कसैलाई पनि जिम्मेवारी दिने कुनै निर्णय समेत नभएको बताए। उनले सांसदहरूले प्रमाणपत्र लिएर शपथ गरे पश्चात मात्रै सरकार गठन र मन्त्री चयनका विषयमा छलफल हुने स्पष्ट पारे। दर्शक महानुभावहरू, बालेन शाहलाई सजिलो अवस्था आइपुगेको छ। अघिल्लो साता नै प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना टुङ्गाएको निर्वाचन आयोगले बढीमा 2-3 दिनभित्र राष्ट्रपति समक्ष निर्वाचन सम्पन्न प्रतिवेदन बुझाउँदैछ। त्यसपछि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। रासोपाले यसअघि नै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेर निर्वाचन प्रचार प्रसार गरेको थियो, तर यस क्रममा नै कतिपयले प्रश्न उठाउन थालेका छन्। प्रतिनिधि सभाको हैसियतले सांसदले शपथ नलिई प्रधानमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन? प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्रीका लागि योग्य हुन्छन्, तर त्यसरी नियुक्त हुने प्रधानमन्त्री र उनले नियुक्त गर्ने मन्त्रीहरू समेत व्यक्तिगत र सामूहिक रूपमा संघीय संसदप्रति जवाबदेही हुनुपर्ने संवैधानिक व्यवस्था छ। आफू जवाबदेही हुनुपर्ने संसद सदस्यको हैसियतले शपथ नै नलिई प्रधानमन्त्रीमा नियुक्त हुन कसरी मिल्छ भन्ने उनीहरूको प्रश्न छ। दर्शक महानुभावहरू, 3 फागुन 2074 सालमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदको शपथ नलिई प्रधानमन्त्रीको नियुक्ति लिएका थिए। त्यति बेलामा उनको कार्यशैलीमाथि प्रश्न उठेको थियो। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण नभएको अवस्थामा संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त हुँदा समेत उनले सांसदको शपथ नलिई प्रधानमन्त्री भएका थिए। यसबारेमा सर्वोच्च अदालतमा रिट दर्ता पनि भएको थियो। संविधानको धारा 76मा प्रधानमन्त्री नियुक्त भई मन्त्री परिषद गठन गर्नुअघि प्रतिनिधि सभाको सदस्यको शपथ गर्नुपर्ने अनिवार्य संवैधानिक व्यवस्था नदेखिएको भन्दै त्यति बेलामा सर्वोच्च अदालतले संविधानको धारा 88मा भएको व्यवस्था कार्यपालिकाका लागि नभएको औँलाएको थियो। यद्यपि 8 वर्ष अघि नै सर्वोच्चले व्याख्या गर्दै प्रधानमन्त्री बन्न सांसदको शपथ अनिवार्य छैन भन्दै बताइसकेको छ। त्यसकारण बालेन शाहलाई भने सजिलो हुने भएको छ। सुदन गुरुङले हुटहुटी देखाउँदै शपथ नखाँदै टावर माग्न टेलिकम धाएका छन् भने मन्त्री बन्न च्यालेन्जिङ पोर्टफोलियो खोजेका छन्। मलाई त जुन मन्त्रालय दिए पनि काम गर्न सक्छु, मलाई चाहिने भनेको अलि च्यालेन्जिङ मन्त्रालय हो, अनि पो काम गर्न मजा आउँछ, आफ्नो पर्फर्मेन्स देखाउन सकिन्छ। गोर्खा एकबाट नवनिर्वाचित सांसद सुदन गुरुङको आत्मविश्वासले उनी संसदमा छिर्नु अघि नै मन्त्रीको बलियो आकांक्षी रहेको संकेत गर्छ। निर्वाचन जितेर काठमाडौँ फर्किएदेखि नै गुरुङको सक्रियता तीव्र छ। कहिले आफ्नो निर्वाचन क्षेत्रमा टावर थप्न नेपाल टेलिकमको धाउने त कहिले नवनिर्मित सांसद भवनको अवलोकनमा समेत पुग्ने उनका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्। ती दृश्यहरू हेर्दा लाग्छ उनी शपथ ग्रहण गर्न अघि नै काम गर्न आतुर छन्। आन्दोलनदेखि सिंहदरबारको यात्रासम्म उनले तय गरिसकेका छन्। उनको तर्क अलि फरक र रोचक छ। उनी सांसद हुनुलाई डिमोसन मान्छन्। उनी भन्छन्, पहिले सबै मन्त्रालयहरू हेर्न पाइन्थ्यो, अहिले एउटा सांसद मात्रै भयो। मन्त्री बनिसकेपछि फेरि एउटा मन्त्रालयमा आधारित भएर काम गर्नुपर्छ। अब त मेरो डिमोसन भएको छ। आफू मन्त्री बनेपछि अन्तर मन्त्रालय समन्वयलाई प्राथमिकता दिने उनको योजना रहेको छ। सुरुमा मूलाधारको राजनीतिमा आउन अनिच्छुक रहेका गुरुङले बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई एउटै किताबमा ल्याउन समन्वयकारी भूमिका खेलेका थिए भने नागरिकता विवादका कारण केही समय छायामा परेका उनी आफ्नो जन्मथलो चुम्नुब्री पुगेपछि त्यहाँको बिजोग देखेर चुनाव लड्ने निर्णयमा पुगेका हुन्। मनोनयन दर्ताको अन्तिम समयमा रासपाबाट टिकट लिएका सुदन गुरुङ अहिले संसदमा मात्र होइन मन्त्री परिषदमा समेत च्यालेन्जिङ भूमिकाको पर्खाइमा रहेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन सकिएर अन्तिम मत परिणाम आइसकेको छ भने अब यो सँगै बन्ने सरकारबारेमा धेरैलाई चासो रहेको छ। झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीमा बालेन्द्र शाहलाई निर्वाचन अघि नै अघि सारे पनि को को मन्त्री बन्दैछन् भन्ने जिज्ञासा रहेको छ। यसैबीच सरकार निर्माणको आन्तरिक गृह कार्यमा रासोपा जुटिसकेको छ। अरू जस्तै खेलकुद वृत्त पनि युवा तथा खेलकुद मन्त्रालय हाँक्न अबको आउला भनेर प्रतीक्षामा छ। यसअघि रासोपाको तर्फबाट खेलकुद मन्त्रालय हाँकेका विराज भक्त श्रेष्ठ फेरि निर्वाचित भएसँगै उनी मन्त्री बन्ने चर्चा खेलकुद क्षेत्रमा सुरु भएको छ। प्रधानमन्त्री बन्दै गरेका बालेनप्रति खेलकुद क्षेत्रमा त्यत्तिकै क्रेज छ। उनी आफू झन खेलकुद क्रेजी हुन्। क्रिकेटप्रति बालेनको क्रेज हालैका विश्वकपमा बेला पनि देखिएको थियो। मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका विराज भक्त श्रेष्ठ रासोपाका सचिवालय सदस्य हुन्। यसपटक पनि उनी काठमाडौँ 8बाट निर्वाचित भएका हुन्। दर्शक महानुभावहरू, तथापि विराज भक्त बाहेक पनि अन्य सांसदलाई युवा तथा खेलकुद मन्त्री बनाउने चर्चा पनि पार्टीभित्र चलिरहेको छ। यस्तो छलफलमा बब्लु गुप्ताको नाम पनि आएको छ। गुप्ता जेन्जी आन्दोलनपछि बनेको चुनावी सरकारमा युवा तथा खेलकुद मन्त्री बनेका थिए। तर रासोपाबाटै चुनाव जितेका तथा यसअघि जेन्जी कोटाबाट मन्त्री चुनिएका बब्लुको छोटो समयको कार्यकाल विवादित बन्यो। त्यस्तै गोर्खाबाट निर्वाचित सुदन गुरुङको नाम पनि खेलकुद मन्त्री बन्ने सम्भावित सूचीमा रहेको रासोपाका नेताहरू बताउँछन्। जेन्जी आन्दोलनबाट चर्चा र विवादमा आएका सुदन गुरुङ गृहमन्त्री नै बन्ने आकांक्षा राखिरहेका छन्। चुनौतीपूर्ण र काम देखाउन सक्ने मन्त्रालय सम्हाल्ने गरी बालेन सरकारमा जाने दाउमा गुरुङ रहेका छन्। यद्यपि यी तीनजना मध्ये एकजना खेलकुद मन्त्री बन्न सक्ने बताइएको छ। गत भदौ 23 र 24 गते जेन्जी आन्दोलनका क्रममा भएको विध्वंस र हताहती बारेमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सरकारले कार्यान्वयन अघि बढाउने भएको छ। त्यसका लागि प्रधानमन्त्री सुशीला कार्कीले दिउँसो 3 बजे बस्ने गरी मन्त्री परिषदको बैठक बोलाएकी छन्। उक्त प्रतिवेदन गत फागुन 24 गते संयोजक कार्कीले प्रधानमन्त्री समक्ष बुझाइसकेका छन्। उक्त प्रतिवेदन प्रधानमन्त्री कार्कीले विज्ञको सहयोग लिएर एक सातासम्म अध्ययन गरिन्। अध्ययन सकिएपछि उक्त प्रतिवेदन मन्त्री परिषद बैठकमा पेश गर्न लागि हो। बालुवाटार स्रोतका अनुसार मन्त्री परिषदमा पेश भएपछि उक्त प्रतिवेदन आज नै गृह र रक्षा सहितका सम्बन्धित मन्त्रालयहरू र सुरक्षा निकायमा कार्यान्वयनका लागि पठाइनेछ। एक सातापछि प्रधानमन्त्रीज्यू सरकारबाट बिदा हुने तयारीमा हुनुहुन्छ। त्यसकारण आइतबारको मन्त्री परिषद बैठकमा प्रतिवेदन पेश गरेर सम्बन्धित निकायले कार्यान्वयनमा लैजान्छन्। बालुवाटार स्रोतले भन्यो, कार्यान्वयनको चरणमा गएपछि प्रतिवेदनलाई नै प्रहरीले जारीका रूपमा लिन्छ। सम्बन्धित मन्त्रालयले त्यही प्रतिवेदनका आधारमा आफ्नो जिम्मेवारी लिएर कार्यान्वयन अगाडि बढाउँछन्। त्यसैगरी उक्त प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाहीको सिफारिस समेत भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पार्टीको समानुपातिकको नाम छनौट गर्न बसेको बैठकमा सहभागी भएनन्। उनी औपचारिक बैठकमा भर्चुअल र भौतिक रूपमा दुवै विधिबाट सहभागी नभएका हुन्। बालेन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको एकतापछि अहिलेसम्म कुनै पनि औपचारिक बैठकमा बालेन्द्र सहभागी भएका छैनन्। नयाँ सदस्यहरूका लागि विधान संशोधन गरे मात्रै सहभागी गराउने पार्टीको तालिका छ। पार्टीको तर्फबाट आगामी प्रधानमन्त्रीको दावेदार रहेका बालेन्द्रलाई अब बस्ने केन्द्रीय कमिटी बैठक र सचिवालयले विधान संशोधन गरेर संसदीय दलको नेता बनाउनेछ। त्यसपछि मात्रै हुने पार्टीको औपचारिक बैठकमा सहभागी हुने जानकारी पार्टी नेताहरूले गराएका छन्। त्यसैगरी यतार्कोतर्फ अबको एक हप्तापछि देशमा नयाँ सरकार बनाउने कसरत चलिरहेको छ भने सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ भने प्रधानमन्त्री उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बन्दैछन्। स्पष्ट बहुमत हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्ने अवस्था रहन्छ, तर पार्टीले अन्य दलहरूसँग पनि सहकार्यको ढोका बन्द नगर्ने रणनीति लिएको छ। केही महत्त्वपूर्ण विषयहरूमा समयानुकूल परिवर्तन गर्नुपर्ने कारण राजनीतिक सहमति आवश्यक रहेकाले पार्टीले कुनै पनि दललाई नचिडाउने नीति लिएको हो। बालेन र रवि दुवैको सचिवालयले दुवै हिसाबले दललाई चिडाउने पक्षमा आफ्नो पार्टी नभएको बताउँछन्। संविधान सहित केही कानुन परिमार्जन राष्ट्रिय सहमति आवश्यक पर्ने हुँदा कुनै दललाई नचिडाउने नीति लिएका छौँ। सर्वोच्च अदालतले नेकपा एमालेका सचिव महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाब माग्ने आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाब माग गर्ने आदेश दिएको हो। अधिवक्ता लवण नेउपानेले बस्नेत विरुद्ध गत बुधबार सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर गरेका हुन् भने सर्वोच्च अदालतका न्यायाधीशलाई लक्षित गर्दै अदालतमा विचाराधीन प्रतिनिधि सभा विरुद्धको मुद्दामा केन्द्रित रहेर अभिव्यक्ति दिएको भन्दै अदालतको अवहेलना मुद्दा दायर भएको थियो। प्रेस चौतारी नेपालले माघ 11 गते गरेको कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायत न्यायाधीशज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू फोन अफ गर्ने, पन्छिने भनी अभिव्यक्ति दिएको रिटमा निवेदनमा उल्लेख छ। नेपाली कंग्रेसले प्रतिनिधि सभा समानुपातिकतर्फ 20 जनाको नाम तय गरी निर्वाचन आयोगमा पठाएको छ। फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिट जितेको थियो। आज केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समानुपातिकतर्फ 20 सिटमा 15 जना महिला र 5 जना पुरुषको नाम सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिए। प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समवेदना दिन भक्तपुरको गुण्डीस्थित उनकै निवासमा पुगेकी छन्। केही बेर अघि प्रधानमन्त्री कार्की श्रीमानसँगै ओली निवास पुगेकी हुन्। ओलीका बुवा मोहन प्रसादको 97 वर्षको उमेरमा फागुन 29 गते निधन भएको हो। आजै ओलीलाई समवेदना दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि गुण्डो पुगेकी थिइन्। भदौ 23 र 24 को जेन्जी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राखेर प्रदर्शन गरिएको छ। जेन्जी आन्दोलनमा अग्रभागमा देखिएकी रक्षा बमले माइती घरमा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै प्रदर्शन गरेका हुन्। उनीहरूले देशका विभिन्न घटनाको छानबिन गर्न समिति बन्ने र उक्त समितिले प्रतिवेदन सरकारलाई बुझाउने गरे पनि प्रतिवेदन सार्वजनिक नगरिएको विषयमा पनि प्रश्न उठाएका छन्। सरकारले जेन्जी आन्दोलनको छानबिनका लागि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ समिति गठन गरेको थियो भने उक्त समितिले सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ। नेपाली कंग्रेसले पार्टीका उम्मेद्वारहरू पराजित हुनुको कारण पत्ता लगाएर प्रतिवेदन केन्द्रीय कार्यालय पठाउन मातहत समितिहरूलाई परिपत्र गरेको छ। महामन्त्री द्वय गुरुराज घिमिरे र प्रदीप पौडेलले प्रदेश, जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई फागुन 29 गतेभित्र परिपत्र गर्दै अधिकांश स्थानमा पार्टीका उम्मेद्वार पराजित भएकाले त्यसको कारण पत्ता लगाएर पठाउन परिपत्र गरेका हुन्। उम्मेद्वारले पनि समीक्षा प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा बुझाउनु पर्ने परिपत्रमा उल्लेख छ। फागुन 21 को निर्वाचन पश्चात प्राप्त निर्वाचन परिणामको समीक्षा, पराजयका कारणहरू, अनुभव, सुझाव तथा आगामी दिनमा सुधार गर्नुपर्ने विषयहरू समेटी सम्बन्धित प्रदेश कार्य समिति, जिल्ला कार्य समिति तथा प्रतिनिधि सभा सदस्यका रूपमा उम्मेद्वारहरूले आफ्नो तर्फबाट विस्तृत समीक्षा प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा पठाउन हुन अनुरोध गरिन्छ भन्दै परिपत्रमा भनिएको छ। कंग्रेसले प्रत्यक्षतर्फ 18 सिट जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमाथि आज सुनवाईका लागि पेशी तोकिएको छ। आज न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पहिलो नम्बरमा उक्त पेशी तोकिएको हो। पोखरेल अधिवक्ता हुँदा नागरिकता सम्बन्धी मुद्दामा रवि लामिछानेको तर्फबाट बहस गरेका थिए भने त्यसैले यो मुद्दामा उनले हेर्न नमिल्ने पनि हुन सक्छ। तर अहिलेसम्म सर्वोच्चको वेबसाइटमा प्रकाशित पेशी सूचीमा यो मुद्दा हेर्न मिल्ने कि नमिल्ने जनाइएको छैन। युवराज पौडेल सफलले अधिवक्ता आभास रेग्मी सहित कानूनका विद्यार्थीहरू र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। पुस 30 गते महाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन् भने यसरी फिर्ता लिने निर्णयपछि सम्बन्धित जिल्ला अदालतमा निर्णयका लागि पेश हुने गर्छ। सर्वोच्च अदालतमा यी रिट विचाराधीन रहेकाले कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय गरिसकेको छैन। सर्वोच्चले निर्णय गरेपछि मात्रै उक्त निर्णय गर्ने आदेश भएको थियो। यो निर्णयलाई निवेदक सफलले गैरकानुनी बताउँदै मान्यता पाउन र कार्यान्वयन हुन नसक्ने उल्लेख गरेको छ भने निवेदनमा उक्त निर्णयलाई बदर गर्न माग समेत गरेका छन्।
श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको टुङ्गो लगाएको छ। आज धरानमा बसेको बैठकले नाम तय गरी निर्वाचन आयोगलाई सिफारिस गरेको हो। समानुपातिक प्रणाली अन्तर्गत सिफारिस गरिएका उम्मेद्वारको नाम पार्टीको निर्णयअनुसार टुङ्गाईको अध्यक्ष हर्क साम्पाङले जानकारी दिएका हुन्। उनका अनुसार आदिवासी जनजातिबाट पूर्णप्रसाद लिम्बू, खसारेबाट अम्बिका देवी सङ्ग्रौला, दलितबाट राधिका रन्तेल र मधेसबाट रुबीकुमारी ठाकुर रहेका छन्। पार्टीको विधान योग्यता र क्षमताको आधारमा छनौट गरिएका उम्मेद्वारहरूको नाम निर्वाचन आयोगमा पठाइसकिएको पार्टीले बताएको छ। मुलुकको विषम परिस्थितिमा कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेर प्रधानमन्त्री सुशीला कार्कीले तोकिएका समयमा प्रतिनिधि सभाको निर्वाचन गराउने कार्यभार पूरा गरेकी छन्। निर्वाचन हुने नहुने भन्ने शङ्का आएका बीच यही फागुन 21 गते शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएर मतपरिणाम सार्वजनिक भई नयाँ सरकार गठनको तयारी सुरु भएका बेलामा प्रधानमन्त्री कार्कीमा एक प्रकारको सन्तोष मिलेको देखिन्छ। निर्वाचन गराउने दायित्व पूरा गर्दा भोग्नु परेका समस्या, चुनौती र एक पूर्व प्रधान न्यायाधीश मन्त्री भएर सरकारको नेतृत्व गर्दा अनुभूति बारेमा प्रधानमन्त्री कार्कीले आफ्नो अनुभव सुनाउँदै अहिले भने आफू खुसी रहेको बताएकी छन्। जनमतलाई लिएर पुराना दल आत्तिनु पर्दैन र नयाँ मात्तिनु पर्दैन भन्दै प्रधानमन्त्री कार्कीले समीक्षा गर्नुभयो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा थ्रेसोल्ड 3% मत पार गरेका 6 राजनीतिक दलले आज कार्यालय समयभित्र समानुपातिक निर्वाचित हुने उम्मेद्वारको नाम बुझाएका छन्। निर्वाचनमा थ्रेसोल्ड पार गरेका Rastriya Swatantra Party Rasapa, Nepali Congress, Nepal Communist Party UML, Nepali Communist Party Nekapa, Shram Sanskriti Party र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई आज क्लस्टर समूह मिल्ने गरी निर्वाचन उम्मेद्वारको नाम पेश गर्न गत फागुन 28 गते पत्राचार गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जोशीले जानकारी दिए। यद्यपि यी सबै दलले अर्थात् 6 दलले समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारको नाम आज नै बुझाइसकेका छन्। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोरले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई लक्षित गर्दै कडा चेतावनी दिएको छ। अल जजिराका अनुसार इरानले नेतान्याहुलाई खोजेर मार्ने प्रतिबद्धता जनाएको हो। इरानी सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै अल जजिराले जनाए अनुसार आइआरजीले जारी गरेको वक्तव्यमा भनिएको छ, यदि यो बालिका मार्ने अपराधी नेतान्याहु जीवित छ भने हामी उसलाई पूर्ण शक्तिका साथ खोजेर मार्ने प्रयास जारी राख्नेछौँ। इरान, इजरायल र संयुक्त राज्य अमेरिकाको सैन्य तनाव जारी रहेका बेलामा यस्तो चेतावनी आएको हो। पछिल्ला साताहरूमा मध्यपूर्व क्षेत्रमा आक्रमण र प्रतिआक्रमणको श्रृङ्खला तीव्र बनेको छ। विश्लेषकहरूका अनुसार इरानले नेतान्याहुलाई प्रत्यक्ष रूपमा निशाना बनाउने चेतावनी दिनु क्षेत्रीय युद्ध अझ चर्किने सङ्केत हुन सक्छ। कंग्रेसमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा विरुद्ध शेरबहादुर देउवाले दायर गरेको रिटमा आज पनि सुनवाई नहुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र मेघराज पोखरेलको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने भएको हो। इजलासको अन्तिम 22औं नम्बरमा पेशी तोकिएको थियो भने यही इजलासमा धनुषा क्षेत्र नम्बर 1 का सांसद किशोरी शाहले निर्वाचन आयोग विरुद्ध दिएको रिटमा सुनवाई भइरहेको छ। पूर्व सभापति देउवाले पनि निर्वाचन आयोगको निर्णय विरुद्ध नै सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापालाई सभापतिको मान्यता दिएपछि देउवाले सर्वोच्चमा माघ 4 गते रिट निवेदन दिएका थिए। प्रतिनिधि सभाको दर्ताको दिन माघ 6 गते न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अग्राधिकार दिएको थियो भने इजलासले गगन थापा विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सांसदको टिकट पनि गगन थापाले नै वितरण गरेका थिए। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभा निर्वाचन 2082 को समग्र समीक्षा तथा आगामी राजनीतिक कार्यदिशा निर्धारण गर्न दुई दिने विशेष समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। पार्टी अध्यक्ष कुलमान घिसिङको अध्यक्षतामा बसेको समीक्षा बैठकमा केन्द्रीय समिति सदस्यहरू, प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरू, प्रदेश संयोजकहरू, जिल्ला संयोजकहरू तथा विभिन्न तहका जिम्मेवारका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष कुलमान घिसिङले प्राप्त जनमतलाई हारको रूपमा नलिई भविष्यको उज्यालो यात्राको मूल्यवान बिउका रूपमा ग्रहण गर्नुपर्ने बताएका छन्। उनले चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीले देशभर उल्लेखनीय सद्भाव, विश्वास तथा जनसमर्थन प्राप्त गरेको उल्लेख गर्दै अब यसै आधारमा संगठन विस्तार, सदस्यता अभिवृद्धि, डिजिटल अभियान, स्थानीय जनसम्पर्क तथा आगामी प्रदेश तथा स्थानीय तह निर्वाचनको तयारीलाई तीव्रता दिने स्पष्ट पारेको जारी विज्ञप्तिमा उल्लेख छ। सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै उक्त घटनामा संलग्नलाई कारबाहीको माग राखेर आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त घटनामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै माइतीघरमा प्रत्येक दिन प्रदर्शन भइरहेको छ भने नेपाल दलित मुक्ति मोर्चाले आज पनि प्रदर्शन गरेको हो। मोर्चाले उक्त घटनामा संलग्नमाथि निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग राखेर तेस्रो दिन पनि प्रदर्शन गरेको हो। इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर, छुवाछुत विभेदको पूर्ण अन्त्य गर, महिला र बालबालिकामाथि हुने सबै उत्पीडन र हिंसा बन्द गर लगायतका लेखिएको प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। बिहिबार सुदूरपश्चिम प्रदेश सभा सचिवालयले पदाधिकारी तथा सदस्यहरूको फागुन महिनाको पारिश्रमिक तथा सेवा सुविधा उनीहरूको व्यक्तिगत खातामा हाल्यो। मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्री बाहेक सभामुख, उपसभामुख र सांसदहरूको प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 अनुसार पारिश्रमिक र सेवा सुविधा संसद सचिवालयले उनीहरूको खातामा हालेको हो। दीर्घ सोडारी निलम्बनमा परेका कारण डाक्टर तारा जोशीको राजीनामा दिएका कारण उनीहरूको सेवा सुविधा निकास भएन। त्यसबाहेक 39 जनाको सेवा सुविधा बापतको रकम पठाउँदा राजीनामा नदिएका र निलम्बनमा पनि नपरेका एक सांसदको पनि सेवा सुविधा र पारिश्रमिक रोकिएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को प्रदेशसभा 2 मा नेपाली कंग्रेसबाट निर्वाचित पूर्व मन्त्री प्रकाश देउवाको संसद सचिवालयले यसपटक सेवा सुविधा रोक्का गरेको हो। जेनजी आन्दोलनपछि देउवा प्रदेश सभामा उपस्थित भएका छैनन्। उनी निकट स्रोतका अनुसार उनी जेनजी आन्दोलनपछि अमेरिका गएका थिए, अहिलेसम्म आएका छैनन्। राष्ट्रिय सभा निर्वाचनमा भोट हाल्न नआएका देउवा प्रतिनिधि सभा निर्वाचनमा पनि मत दिएनन्। लामो समयदेखि संसदमा उपस्थित नभएको र अनुपस्थिति बारेमा कुनै जानकारी संसद सचिवालयलाई नभएको भन्दै उनको सेवा सुविधा र पारिश्रमिक रोक्का गरिएको सचिवालय स्रोतले जानकारी दिएको छ। युनाइटेड अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले युएईमा विकसित सुरक्षा परिस्थिति ध्यानमा राख्दै त्यहाँ रहेका नेपाली समुदायलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन र सुरक्षा सम्बन्धी सामग्री पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले जारी गरेको एडभाइजरी 3 मा युएईको वर्तमान परिस्थितिसँग सम्बन्धित संवेदनशील सूचना, भिडियो वा तस्बिरहरू सामाजिक सञ्जाल वा अन्य डिजिटल माध्यमबाट पोस्ट, प्रसारण वा सेयर नगर्न अनुरोध गरिएको छ। यस्तो गतिविधिले सुरक्षा परिस्थितिबारेमा भ्रम फैलिन सक्ने भन्दै नेपालीहरूलाई जिम्मेवार बन्न दूतावासले अपील गरेको हो। युएईमा बसोबास गर्ने सबैले त्यहाँको कानुन पालना गर्नुपर्ने भएकाले गैरकानुनी तथा अनुमति बिनाका गतिविधिमा संलग्न नहुन पनि सचेत गराइएको छ। इरानले मध्यपूर्वमा रहेका अमेरिकी अखडाहरूमा आक्रमण गरेपछि अमेरिकाले आफ्ना नागरिकहरूलाई उक्त क्षेत्रका 14वटा देश छाड्न अपील गरेको छ। यसअघि बगदाद स्थित अमेरिकी दूतावासमा क्षेप्यास्त्र खसेको घटनापछि शनिबार अमेरिकाले आफ्ना नागरिकहरूलाई इराक छाड्न भनेको थियो। अमेरिकी दूतावासले चेतावनी दिँदै नागरिकहरूलाई तत्काल इराक छाड्न भनेको हो। समाचार एजेन्सी रोइटर्सका अनुसार अमेरिकाले शनिबार ओमानबाट गैर आकस्मिक सरकारी कर्मचारी र उनीहरूका परिवारका सदस्यहरूलाई बाहिरिन पनि आदेश दिएको जनाएको छ। यसैबीच स्विजरल्यान्डले आफ्नो हवाई क्षेत्रबाट अमेरिकी सेनालाई उडान भर्न दिने दुईवटा अनुरोधलाई खारेज गरिदिएको छ। स्विस सरकारले एक विज्ञप्ति जारी गर्दै यसको जानकारी दिएको हो। स्विजरल्यान्डले इरान युद्धलाई लिएर यस्तो निर्णय गरेको जनाएको छ। इरानका विदेश मन्त्री अब्बास अरक्चीले विश्वभर पेट्रोलियम पदार्थ ढुवानीको एक प्रमुख समुद्री मार्ग स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द नभएको बताएका छन्। उनका अनुसार ओमानको खाडी र फारसको खाडीको बीचमा पर्ने यो समुद्री मार्ग अमेरिका र इजरायलका लागि जहाजका लागि मात्र बन्द भएको बताएको हो। अमेरिका र इजरायल बाहेक अन्य देशका जहाजहरूलाई पनि आउजाउ गर्न दिएको उनको भनाइ छ। एक अन्तर्वार्तामा इरानका विदेश मन्त्री अरक्चीले यो जानकारी दिएका हुन्। उनले भनेका छन्, स्ट्रेट अफ हर्मुज खुला छ, तर जुन देशले इरानमाथि हमला गरिरहेका छन् इरानका दुश्मन हुन्, ती देशका जहाजलाई रोक लगाइनेछ। बाँकी देशका जहाज सामान्य रूपमा आउजाउ गर्न सक्नेछन्। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावका कारण अन्तर्राष्ट्रिय हवाई उडानहरू प्रभावित भइरहेका बेलामा कतारको राजधानी दोहाबाट काठमाडौँसम्मको उडान सञ्चालन हुने भएको छ। कतारको राष्ट्रिय ध्वजवाहक कतार एयरवेजले विभिन्न देशका लागि सार्वजनिक गरेको तालिका अनुसार 16-17 मार्च अर्थात् चैत 2 र 3 गते दोहा काठमाडौँ उडान हुनेछ भने यसैगरी 17 र 18 मार्च अर्थात् 3 र 4 गते काठमाडौँ दोहा उडान तालिका तय भएको छ। नेपालबाट कतार जान चाहने वा दोहा ट्रान्जिट हुँदै अन्य गन्तव्यमा जाने यात्रुहरूले यो उडानको सुविधा लिन सक्नेछन्। कतार एयरवेजले काठमाडौँसँगै नयाँ दिल्ली, मुम्बई, ढाका, बैंकक, इस्तानबुल, लन्डन, पेरिस लगायतका एसियाली तथा अन्य अन्तर्राष्ट्रिय गन्तव्यहरूमा पनि विशेष उडान गर्दैछ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका डीएसपी उमाशंकर प्रसाद यादवमाथि छानबिन थालिएको छ। यादवलाई छानबिनका लागि जिल्ला प्रहरी कार्यालयको जिम्मेवारीबाट हटाएर लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा हाजिर गराइएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा भर्ना गरिएका 3 जना निर्वाचन प्रहरी बारेमा विवाद भएपछि लुम्बिनी प्रदेश प्रहरी कार्यालयले उनीमाथि छानबिन थालेको छ। छानबिनका लागि एसपी पुष्प मल्लको नेतृत्वमा समिति गठन गरिएको लुम्बिनीका डीआईजी भूपेन्द्र खत्रीले हामीलाई बताए। उनले भने, छानबिन अवधिभर डीएसपी यादवलाई जिल्लाबाट प्रदेशमा झिकाइएको छ। रुकुम पूर्वमा अहिले डीएसपी केशव गेवालीलाई खटाइएको छ। गेवाली लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा कार्यरत थिए भने डीएसपी यादव बाराका स्थानीय हुन्। निर्वाचन प्रहरीमा भर्ना गर्न उनले बाराबाट 3 जनालाई रुकुम पूर्व बोलाएका थिए। उनीहरूलाई भर्ना गरेर तालिम नगराएको र ड्युटीमा पनि नखटाएको भन्दै निर्वाचन प्रहरीहरूले विरोध गरेपछि घटना बाहिरिएको थियो। आफ्ना नाता पर्नेहरूलाई भर्ना गरेर तालिम नगराएको र ड्युटीमा पनि परिचालन नगरेर सेवा सुविधा दिएको आरोप छ। गोर्खामा माइक्रो बस दुर्घटनामा परेर मृत्यु भएका 7 जनाको पहिचान खुलेको छ। मृत्यु भएकाहरू 7 जना भारतीय नागरिक रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका इन्सपेक्टर राजन लम्सालले जानकारी दिए। उनका अनुसार भारत घर भएका 58 वर्षीय मुतुकुमार, 58 वर्षीय अनामलिक, 59 वर्षीय मीनाक्षी, 56 वर्षीय शिवगामी, 57 वर्षीय विजायल, 58 वर्षीय मिना, 60 वर्षीय तमिला रसीको मृत्यु भएको हो। उक्त गाडीमा चालक र सहचालक सहित 16 जना, 11 महिला र 5 पुरुष सवार थिए भने जसमा चालक र सहचालक बाहेकका अरू सबै भारतीय नागरिक रहेको उनले जानकारी दिए। मध्यपूर्वमा जारी तनाव सम्बन्धी एआई प्रयोग गरेर भ्रामक सामग्री फैलाएको आरोपमा संयुक्त अरब इमिरेट्स युएईमा 10 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना नेपाली नागरिक पनि रहेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पक्राउ परेका एक नेपालीको आँखा छोपिएको तस्बिर सार्वजनिक गरिएको भए पनि अन्य विवरण भने खुलाइएको छैन। अधिकारीहरूका अनुसार ती व्यक्तिहरूले क्षेत्रीय घटनाक्रमको फाइदा उठाउँदै एआई मार्फत नक्कली भिडियो बनाएर जनतालाई भ्रमित पार्ने प्रयास गरेका थिए। उनीहरूले भ्रामक सूचना फैलाएकै प्रमाणित भए 2 लाख अमेरिकी डलर र 2 वर्ष कैद सजाय पाउने बताइएको छ। श्रम संस्कृति पार्टीका संस्थापक तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीलाई श्रम संस्कृतिमा स्वागत गर्ने चाहना रहेको बताएका छन्। सञ्जालमा लेख्दै उनले यदि सुदन सहमत हो भने पार्टीमा भित्राउन आफू तयार रहेको बताएका हुन्। हर्कले लेखेका छन्, धन्यवाद सहित पूर्व माननीय सुदन किराँतीलाई श्रम संस्कृतिमा स्वागत गर्ने चाहना छ। यसपटकको निर्वाचनमा उम्मेदवारी नदिएका सुदनले धरानमा हर्क र भोजपुरमा ध्रुव राईको पक्षमा भोट मागेका थिए। भोजपुरमा 2064 यता सुदनले लगातार जित्दै आएका थिए भने नेकपा छाडेका सुदन अहिले प्रलोपामा सक्रिय छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले एकअर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुने बताएका छन्। एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओली पितृ शोकमा रहेको र सोही कारण पार्टी सचिवालय बैठकको अध्यक्षता उपाध्यक्ष रामबहादुर थापाले गरेको उल्लेख गर्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो समय हामी सबैका लागि पनि शोकको घडी हो। यस्तो बेलामा एक अर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुन्छ। तर पार्टीका कतिपय नेताहरूबाट आफू लगायत बारेमा गलत प्रचार भइराखेको भनेर उनले असन्तुष्टि पनि जनाएका छन्। पार्टीको एकता जोगाउनु, पार्टीलाई बहुआयामिक रूपले रूपान्तरण गर्नु, गुमेको जनविश्वासलाई पुनर्जन गर्नु सबै एमालेका लागि प्राथमिक महत्त्वको कार्यभार भएको उनले बताएका छन्। अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल जोयल बी भोबेल नेपाल आएका छन्। पूर्व निर्धारित कार्यक्रम अन्तर्गत भोबेल आज नेपाल आएको नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले हामीलाई बताए। भुटान हुँदै ड्रुक एयरको उडान मार्फत काठमाडौँ आइपुगेका भोबेल 3 दिनसम्म नेपालमा बस्नेछन् भने उनले प्रधान सेनापति सहित उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्नेछन्। अमेरिकी लेफ्टिनेन्ट जनरल पाँचखाल स्थित वीरेन्द्र शान्तिकारी तालिम केन्द्रको निरीक्षण भ्रमणमा पनि सहभागी हुने कार्यक्रम रहेको सहायक रथी बस्नेतले जानकारी दिए। अवकाशमा जान लागेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयमा भित्रिएको बुढाको कार्टेलिङको नीति तत्कालै हटाउनु पर्ने आवाज उठ्न थालेको छ। राज्यले राम्रो नीति अपनाउन नसक्दा कतिसम्म हानि हुँदो रहेछ भन्ने उदाहरण भदौ 24मा भएको सिंहदरबार सर्वोच्च अदालत र शीतल निवासमा भएको आगजनीले पुष्टि गरेको भन्दै युवा कानुनविदहरूले राउतको अवकाशसँगै बुढाहरूबीचको कार्टेलिङको नीति हटाउन माग गरेका छन्। सर्वोच्च अदालतमा नियुक्तिदेखि वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्दासम्म 2 सातापछि बहिर्गमन हुँदै गरेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बुढालाई प्राथमिकता दिने र युवाहरूको जतिसुकै राम्रो योगदान भए पनि नगन्ने प्रवृत्तिले न्यायाधीशलाई बुढाहरूको कार्टेलिङ गर्ने अखडा बनाइदिएको युवाहरूको गुनासो छ। आज सुनको भाउ तोलामा 4800 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,09,400 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन 3,13,200 रुपैयाँमा कारोबार भएको थियो। यसअघि गत माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च 3,39,300 रुपैयाँ पुगेको रेकर्ड छ। त्यस्तै चाँदीको भाउ तोलामा 225 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 5,495 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 5,270 रुपैयाँमा झरेको छ। यसअघि गत माघ 15 गते चाँदीको भाउ हालसम्मकै उच्च 7,505 रुपैयाँ पुगेको रेकर्ड छ।
नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा माओवादीका धनकुटाका जिल्ला इन्चार्ज तथा सङ्खुवासभा जिल्लाका कार्यवाहक इन्चार्ज पुष्पबहादुर कोइरालाले पदबाट राजीनामा दिएका छन्। उनले 2082 फागुन 30 गतेदेखि लागू हुने गरी पदत्याग गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। पार्टीको किराँत लिम्बुवान प्रदेश समितिलाई सम्बोधन गरिएको पत्रमा फागुन 21 को निर्वाचनमा अपेक्षित मत प्राप्त हुन नसकेकाले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको बेहोरा उल्लेख छ। कोइराला नेकपा माओवादीको केन्द्रीय सदस्य समेत रहेका छन्। मकवानपुरको हेटौँडामा इनिसा विक हत्याका दोषीलाई कारबाहीको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। आज बिहान हेटौँडा स्थित विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू सडकमा उत्रिएर प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा विद्यार्थीहरूले हत्यारालाई कारबाही गर, पीडितलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारी अस्मिताको रक्षा गर भन्दै नारा लगाएका थिए। इरानको उत्तर पश्चिमी प्रान्त पश्चिम अरबैजान र इजरायलका लागि जासुसी गरेको आरोपमा 20 जनालाई पक्राउ गरिएको छ। इरानी समाचार एजेन्सी तस्निमका अनुसार पक्राउ परेका व्यक्तिहरूले इरानका महत्त्वपूर्ण सैन्य सुरक्षा निकायहरूको गोप्य स्थान र विवरणहरू इजरायललाई पठाउने गरेको आरोप लगाइएको छ। प्रान्तीय सरकारी वकिलको कार्यालयले आज जारी गरेको विज्ञप्तिमा ती व्यक्तिहरूले देशको सुरक्षा संवेदनशीलतामा आँच पुर्याएको उल्लेख गरिएको छ। यसैबीच समाचार एजेन्सी रोइटर्सले गत हप्ता एक रिपोर्ट सार्वजनिक गर्दै इजरायलले इरानमाथि आफ्नो आक्रमणको नयाँ चरण सुरु गरेको जनाएको थियो। उक्त रिपोर्ट अनुसार इजरायलले इरानभित्रै रहेका आफ्ना सूचनादाताहरूबाट प्राप्त जानकारीका आधारमा इरानका विभिन्न सुरक्षा चेकपोइन्ट र सैन्य अखडाहरूलाई निशाना बनाइरहेको छ। इरानले पछिल्ला दिनहरूमा देशभरि र जासुसीको आशंकामा धरपकड गरिरहेको छ। मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच बढ्दै गएको तनावका बीच भारतका दुई जहाज होर्मुज स्ट्रेट पार गर्न सफल भएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले शनिबार यो जानकारी दिएका हुन्। उनले शिवालिक र नन्दादेवी नामका दुई भारतीय जहाज स्ट्रेट पार गरेर भारतका बन्दरगाहतर्फ अघि बढिरहेको बताए। उनका अनुसार यी दुवै जहाजमा करिब कुल 93,000 मेट्रिक टन बढी तरल पेट्रोलियम ग्यास एलपीजी लोड गरिएको छ भने विदेश मन्त्रालयका प्रवक्ता जयसवालका अनुसार खाडी क्षेत्रमा भारतका अन्य जहाज पनि स्ट्यान्ड बाई अवस्थामा राखिएका छन्। भारतले आफ्नो ऊर्जा सुरक्षालाई सुनिश्चित गर्न सम्बन्धित देशसँग निरन्तर समन्वय गरिरहेको छ। प्यालेस्टिनी सशस्त्र समूह हमासले इरानलाई छिमेकी देशहरूलाई निशाना नबनाउन आग्रह गरेको छ। एक वक्तव्य जारी गरी हमासले छिमेकी देशहरूमा आक्रमण नगर्न आग्रह गरेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। इरानका दाजुभाइहरूलाई छिमेकी देशहरूलाई निशाना नबनाउन अनुरोध छ, वक्तव्यमा हमासले भनेको छ। यद्यपि इरानलाई अमेरिका इजरायलको आक्रमणको जवाब दिने अधिकार भने रहेको हमासले बताएको छ। हमासले सबै देश तथा अन्तर्राष्ट्रिय संस्थाहरूलाई तत्काल युद्ध रोक्न पनि आह्वान गरेको छ। फेब्रुअरी 28मा इरानमा हमला भएपछि उसले मध्यपूर्वका देशमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित बनाएर हमला गरिरहेको छ। केही देशमा सार्वजनिक स्थानहरूमा पनि इरानबाट ड्रोन र मिसाइल प्रहार भएका छन्। हमासले पहिलो पटक सार्वजनिक रूपमा इरानको नीतिबारेमा टिप्पणी गरेको हो। युद्धका क्रममा भने हमासले इरानसँग ऐक्यबद्धता जनाएको थियो। यद्यपि उसले अहिलेसम्म इजरायलमाथि आक्रमण गरेको वा गर्ने धम्की भने दिएको छैन। इरान समर्थित हिजबुल्लाहले लेबनानबाट इजरायलमा हमला गरिरहेको छ भने उसले इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्या भएपछि बदला लिन इजरायलमा हमला गर्ने घोषणा गर्दै इरानलाई प्रत्यक्ष सहयोग गर्दै आइरहेको छ। हाल मुलुकमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। साथै हाल मुलुकका पहाडी र हिमाली भागमा साधारणतया बादल लागेको छ भने अन्य बाँकी भागमा आंशिक बादल लागेको छ। गण्डकी प्रदेशका केही स्थान तथा कोशी र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी आज राति कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थान र बाँकी प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को फागुन महिनासम्ममा कुल 7 खर्ब 47 अर्ब 28 करोड 5 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार फागुन 30 गतेसम्म सो बराबर राजस्व सङ्कलन भएको हो। यो सङ्कलन गत वर्षको सोही अवधिको तुलनामा 3.75% बढी हो। गत आर्थिक वर्षको फागुन मसान्तसम्म 7 खर्ब 20 अर्ब 24 करोड 66 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। त्यस्तै फागुन महिनामा मात्रै सरकारले 82 अर्ब 25 करोड 56 लाख रुपैयाँ राजस्व उठाएको हो। मन्त्रालयका अनुसार फागुन मसान्तसम्म कुल 9 खर्ब 10 अर्ब 20 करोड 33 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। 8 महिनाको अन्त्यसम्म लक्ष्यको तुलनामा 82.10% मात्र प्रगति हासिल भएको अर्थ मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गको सुरक्षा सुनिश्चित गर्न विभिन्न देशलाई आफ्ना युद्धपोत पठाउन अपिल गरेका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतले होर्मुज जलडमरूको सुरक्षाका लागि आफ्ना नौसैनिक युद्धपोत पठाउन आशा व्यक्त गरेका थिए भने ट्रम्पको उक्त अपिलपछि केही देशले प्रतिक्रिया पनि दिएका छन्। बेलायत, चीन, जापान, फ्रान्स, दक्षिण कोरियाले यसबारेमा कुनै सार्वजनिक प्रतिक्रिया भने दिएका छैनन्। पर्यटन आगमनको मुख्य सिजन सुरु भएसँगै होटल तथा पर्यटन व्यवसायहरू फेरि नयाँ सङ्कटको सामना गर्न बाध्य भएका छन्। पछिल्लो समय अन्तर्राष्ट्रिय परिस्थितिका कारण ग्यास आपूर्तिमा देखिएको समस्या र बजारमा बढ्दो अनिश्चितताले व्यवसाय सञ्चालन गर्नै कठिन हुने अवस्था सिर्जना भएको व्यवसायीहरूले बताएका छन्। जिल्ला होटल व्यवसायी सङ्घ र काठमाडौँका अध्यक्ष सुरेश बरालका अनुसार पर्यटनको मुख्य समयमै होटल व्यवसायीहरू अनेक चुनौतीसँग जुधिरहेका छन्। उनका अनुसार केही समयअघि भएको जेनजी आन्दोलन र प्रतिनिधि सभा निर्वाचनको प्रभावबाट व्यवसाय अझै पूर्ण रूपमा उकासिन नसकेको अवस्थामा अहिले फेरि ग्यास अभावको चिन्ताले व्यवसायहरूलाई थप समस्यामा पारेको छ। होटल तथा पर्यटन क्षेत्रमा दैनिक रूपमा प्रयोग हुने ग्यास नै अभाव हुन थालेपछि व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने चिन्ता बढेको छ भन्दै बरालले भने। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।